नमस्कार, म अनन्त श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म टिम बिल्डिङको स्टेजहरूको बारेमा चर्चा गर्दैछु। जीवनको पनि समयअनुसार विभिन्न स्टेजहरू हुने गर्दछ, जस्तो शिशु अवस्था, बाल्य अवस्था, किशोर अवस्था, युवा अवस्था, अधवयसी अवस्था, वृद्ध अवस्था। हरेक उमेरमा हरेक अवस्थामा आफ्नो विशेषता हुन्छ, रोल हुन्छ, गोल हुन्छ। त्यसै गरी टिम विकासको पनि आफ्नै विभिन्न चरणहरू हुने गर्दछ। टिम विकासको पाँचवटा स्टेजहरू छन्। सर्वप्रथम यो डायग्रामबाट चारवटा स्टेजहरूलाई बुझौँ, त्यसपछि पाँचौं स्टेजलाई हामी विस्तारमा चर्चा गर्नेछौँ। पहिलो स्टेज हो फर्मिङ। यो स्टेजमा टिम मेम्बरले एकले अर्कालाई राम्रोसँग चिनेको हुँदैन, त्यसकारण एकले अर्कालाई भरोसा पनि गर्दैन र नलेज सेयरिङहरू पनि गर्दैनन्। दोस्रो स्टेज हो स्टर्मिङ। यसमा अझै पनि शङ्का, उपशङ्का, आशंकाहरू टिममा बाँकी हुन्छ, त्यसकारणले यो स्टेजमा पनि नलेजहरू एकअर्कालाई बाँड्दैनन्। तेस्रो नम्बरमा छ नर्मिङ। यो स्टेजमा टिम मेम्बर बीच आपसी सहयोग साटासाट हुन थाल्छ र एकअर्कालाई नलेज पनि सेयर गर्न थाल्दछ। त्यसै गरी चौथो स्टेज हो पर्फर्मिङ। अब असली खेल सुरु हुन थाल्दछ। टिममा एकअर्का बीच तालमेल हुन्छ र नलेज क्रिएसन हुन थाल्दछ। त साथीहरू आउनुहोस्, यी विभिन्न स्टेजलाई डिटेलमा बुझौँ। पहिलो स्टेज हो फर्मिङ, अर्थात् नयाँ टिम गठन। यो अवस्थामा टिम मेम्बर बेचैन हुन्छन्, वेट एन्ड वाच एटिट्युडमा हुन्छ। उनीहरू एक अर्का बीच एकदम फर्मल व्यवहार गर्दछन्। आफ्नो टार्गेट र एक्सपेक्टेसनको विषयमा क्लियर हुँदैन। ऊ काम गर्न तयार त हुन्छ, तर त्यो काम ऊ किन गर्दैछ उसलाई थाहा हुँदैन। ऊ त्यो ठाउँमा किन छ त्यो कुराको उसलाई क्ल्यारिटी हुँदैन। यस स्टेजमा टिम लिडरको मार्गनिर्देशनको महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि उसलाई आफ्नो व्यक्तिगत गोल र रोलको कुनै पनि क्ल्यारिटी हुँदैन। टिम लिडरको काम हो आफ्नो मेम्बरको भूमिका र कला कौशलतालाई बुलन्द बनाउने। जब तपाईँ कुनै नयाँ प्रोजेक्ट गर्दै हुनुहुन्छ र त्यसको लागि नयाँ टिम गठन गर्दै हुनुहुन्छ भने टिम लिडरले केही महत्त्वपूर्ण काम गर्नै पर्ने हुन्छ। पहिलो काम हो हरेक टिम मेम्बरलाई एक अर्का बीच परिचित गराउनुपर्छ। यसले गर्दा कसको भूमिका के हो, कसको काम के हो, कसको जिम्मेवारी के हो राम्रोसँग सबैलाई थाहा हुन्छ। उदाहरणको लागि एउटा फुटबल टिममा गोलकिपर को हो, पछाडिबाट दायाँ बायाँ र बीचमा को बस्ने, डिफेन्स कसले गर्ने, विङ्गरको भूमिका कसले निभाउने, अट्याक कसले गर्ने, प्लेमेकरको काम कसले गर्ने आदि। त्यसै गरी दोस्रो काम हो स्किल सेट रिभ्यू। राम्रो अट्याक कसले गर्छ, राम्रो डिफेन्स कसले गर्छ, राम्रो पास कसले दिन्छ, यदि पेनाल्टी हान्नु पर्यो भने बेस्ट को छ, यो तपाईले जान्नका लागि अत्यन्तै आवश्यक छ। त्यसै गरी तेस्रो नम्बरमा छ प्रोडक्ट ओभरभ्यू। टिम मेम्बरलाई टिमले ऊबाट के अपेक्षा गरेको छ त्यो बताउन जरुरी छ। उदाहरणको लागि क्याप्टेनले खेल सुरु हुनुभन्दा अगाडि सबै टिमलाई राखेर आफ्नो खेलको योजना, खेलको रणनीतिहरू, कसको पोजिसन के हुने, कसको भूमिका के हुने त्यो राम्रोसँग बताइसकेपछि मात्र खेलमा मैदानमा जाने गर्दछ। चौथो नम्बरमा छ प्रोजेक्ट टाइमलाइन। हरेक प्रोजेक्टलाई सानो सानो भागमा विभाजन गरेर हरेकलाई तोकिएको समयमा नै समापन गर्नुपर्ने हुन्छ। जस्तो फुटबल 90 मिनटको हुन्छ, त्यसलाई 45-45 मिनटको दुई हाफ गरेर खेलिन्छ। फर्मिङ त्यो स्टेज हो जहाँ टिमले आफ्नो vision, mission, objective, core value सबै तय गरेर क्लियर कट टार्गेट फिक्स गरेको हुन्छ र त्यो टार्गेट सम्पूर्ण टिम मेम्बरलाई स्वीकार्य हुनुपर्छ। टिमको भिजन, मिसन, अब्जेक्टिभ, कोर भ्यालुमा सम्पूर्ण टिम मेम्बरहरूको ऐक्यबद्धता हुन आवश्यक छ। यसले टिमलाई एउटा परिधिमा बाँध्दछ र उसबाट टिमले के अपेक्षा गरेको छ त्यो पनि निर्धारित हुन्छ। फर्मिङ स्टेजमा टिम मेम्बर एक अर्का बीच परिचित हुने, घुलमिल हुने कोसिस गर्दछ र सबैजना एउटै उद्देश्यको लागि काम गर्नको लागि एकदम तत्पर हुने गर्दछ। दोस्रो स्टेज हो स्टर्मिङ। यो पावर स्ट्रगलवाला स्टेज हो। यसमा शक्ति सङ्घर्ष हुने गर्दछ। यो अवस्थामा टिम मेम्बर अगाडि बढ्नका लागि उत्सुक हुने गर्दछ। विभिन्न विवादहरू उत्पन्न हुन सक्छ। आफ्नो टार्गेट पुरा गर्नका लागि टिम मेम्बरले विभिन्न विचारधाराहरू, फरक फरक खालको विचारधाराहरू प्रस्तुत गर्ने गर्दछ। यस समयमा टिम मेम्बरले विचारमा समानता भन्दा पनि पृथकता बढी देख्ने गर्दछ, जसको कारणले गर्दा केही टिम मेम्बरहरू मानसिक रूपमा वा शारीरिक रूपमा त्यो टिमबाट अलग हुने गर्दछ। यसमा टिम लिडरले मेम्बरहरू बीच भएको विवादलाई रोक्ने र समाधान गर्ने गर्दछ। निरन्तर कम्युनिकेसनलाई कायम राख्दै प्रोजेक्ट सही दिशामा अगाडि बढिरहेको छ भनेर इन्स्योर गर्दछ। यस्तो समयमा कम्युनिकेसनको महत्त्वपूर्ण भूमिका हुन्छ। जसले राम्रो विचारहरू लिएर आउँछ उसलाई पब्लिकमै प्रशंसा गर्न आवश्यक हुन्छ। सबै मिटिङहरूमा नियमित सहभागिता हुनुपर्छ र विचारको विविधतालाई महत्त्व दिनुपर्छ।
यस स्टेजमा उसले आफ्नो व्यक्तिगत शैलीहरूको प्रयोग गर्न थाल्छ। एकले अर्काको एरियामा गएर जाँच्न थाल्छ, तुलना गर्न थाल्छ, जसले गर्दा इरिटेसन र फ्रस्ट्रेसनहरू उत्पन्न हुने गर्दछ। यस समयमा नियन्त्रण पद्धति मजबुत बनाउनु पर्छ र टिमलाई कम्फर्ट बनाएर अगाडि बढाउनुपर्छ। टिम मेम्बरहरूको शङ्का र डर चिन्तालाई दूर गराउनुपर्छ। तेस्रो स्टेज हो नर्मिङ, जहाँ कोअपरेसन हुन्छ, इन्टिग्रेसन हुन्छ। हामी सबैजना एक हौँ, हामी एउटै उद्देश्यको लागि काम गरिरहेका छौँ, हामी एउटा टिम हौँ भन्ने उनीहरूलाई भान हुन थाल्दछ। अघिल्लो स्टेजमा झगडा भएको, विवाद भएको, केही तिक्तताहरू भएको थियो भने अब मित्रता हुन्छ, सबै मिलेर काम गर्न थाल्छ, एकले अर्कालाई समय दिन थाल्छ, उनीहरू फुर्सद भएको समय पनि भेटेर समय बिताउन थाल्दछ। यस समयमा उनीहरूलाई ट्रेनिङ मार्फत सहयोग गर्न सक्छौँ। उनीहरूलाई एक अर्काबीच सोसलाइज भएर र पुरै सिस्टमसँग फ्यामिलियर भएर, कम्फर्टेबल भएर काम गर्नका लागि इन्करेज गर्न सक्छौँ। साथै यो स्टेजमा पुरै टिमले टार्गेटलाई फोकस गरेर एक्स्ट्रा एफिसियन्सीको साथ काम गर्ने हो। यो स्टेजमा विवादहरू समाधान हुन थाल्छ, टिम मेम्बर इन्भल्भ हुन थाल्छ, उनीहरूमा म भन्ने भावनाबाट अब हामी भन्ने भावना जाग्न थाल्छ। चौथो स्टेज हो पर्फर्मिङ। यो स्टेजमा टिम मेम्बर पुरै पोख्त भइसकेको हुन्छ। यो स्टेजमा उनीहरूले आफ्नो काम आफै गर्न सक्दछ, उनीहरूले आफ्नो समस्या आफै समाधान गर्न सक्छ। यो समयमा उनीहरूलाई नयाँ नयाँ चुनौतीपूर्ण कामहरू दिनुको साथसाथै उनीहरूको वृद्धि विकासमा पनि ध्यान दिन पर्दछ। टिम अब परिपक्व छ, ऊ आफ्नो रोल र गोलप्रति सचेत छ, उसले अब योगदान दिन थाल्दछ। उनीहरू टिम लिडरको अनुपस्थितिमा पनि त्यही स्पिडमा उच्च प्रभावकारिताका साथ काम गर्न सक्षम हुन्छ। उनीहरू सेल्फ ट्रेन, सेल्फ मोटिभेटेड हुन्छन्। यस समयमा नयाँ नयाँ चुनौतीपूर्ण कामहरू दिएर टिमको क्षमता अझै विकास गराउन सकिन्छ। त साथीहरू, पर्फर्मिङ स्टेजमा team self control, practical, loyal, productive हुने गर्दछ। त्यसै गरी पाँचौं स्टेज अर्थात् अन्तिम स्टेज हो एडजर्निङ। यो स्टेजमा टिमको प्राय टार्गेटहरू पुरा भइसकेको हुन्छ। उनीहरू आफ्नो काम समेट्न र परिणाम अभिलेख गर्नका लागि जुट्दछन्। अब नयाँ प्रोजेक्टको लागि छलफल सुरु हुन थाल्दछ। प्रोजेक्ट सक्सेस भइसके पछाडि टिमलाई विभाजन गर्न पनि हुन सक्छ। लामो समयसम्म सहकार्य गरेको साथीहरूसँग छुट्न पर्दाखेरि दुःख फिल हुने अथवा पश्चाताप फिल गर्ने गर्दछन्। टिमको सफलताको मूल्याङ्कन गरी सम्मानको लागि समारोहहरू राख्न सकिन्छ। यस स्टेजमा सफलताको उत्सव मनाउन पहिला गरिएका कामहरूको रिभ्यू गरिन्छ, पहिला के ठिक गरियो, के सुधार्न सकिन्थ्यो। यसले टिमको स्पिरिट बढ्दछ। त साथीहरू, यी थिए टिम डेभलपमेन्टको पाँचवटा स्टेजहरू। यदि तपाईँ आफ्नो अर्गनाइजेसनमा नयाँ टिम गठन गर्दै हुनुहुन्छ भने यी कुराहरूमा ध्यान दिनुहोला, किनकि हरेक टिम यी कुराहरूबाट गुज्रिरहेको हुन्छ, यो पाँचवटा स्टेजहरूबाट गुज्रिरहेको हुन्छ। आजको भिडियोमा यति नै। अर्को भागमा नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छु। आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अन्तिम समयसम्म आफ्नो अमूल्य समय दिएर मसँग निरन्तर जोडिनु भएकोमा यहाँहरूलाई अन्तर्मनदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दै म अनन्त श्रेष्ठ यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार।